हेलो साथीहरू, गुड मर्निङ अनि धेरै माया। आज धेरै पछि फेरि पनि मैले मिनी भ्लग लिएर आएको छु, हजुरहरूले माया गर्नुहुन्छ भन्ने आशमा। अनि म चाहिँ उठेँ, 5:30 भएको थियो होला उठेँ। त्यसपछि मैले आज बिहान के गर्छु भनेर हजुरहरूलाई देखाउनलाई मैले मिनी भ्लग बनाएको। मैले चाहिँ सानो सानो सुँगुरहरू पालेको छु नि त, सुँगुरहरू भन्दा नि दुईवटा मात्रै छ, उनीहरूलाई चारोहरू दिने, सरसफाइ गर्ने, मेरो बिहानको काम चाहिँ के के रहेछ भनेर हजुरहरूलाई देखाउँछु। बिहानको काम भन्दा नि 6, 6:30 बजीसम्म खाना पकाउनुभन्दा अगाडि म के के गर्छु भनेर म चाहिँ उठेँ। अनि भाइहरूलाई पनि उठाएँ, किनभने टाइममा उठाउनुपर्छ उनीहरूलाई पनि, निकै अल्छी अल्छी भएको छ नि यिनीहरू पनि। अनि मैले चाहिँ उठाएँ। त्यसपछि म पनि बाहिर निस्केँ। बाहिर चाहिँ एकदम सुनसान, कोही उठ्नु भएको थिएन, उठेर पनि कोही कोही काममा लाग्नु भएको थियो होला, त्यो पनि एकदम सुनसान। अनि यो चाहिँ मेरो भाइहरूको साइकल हो। अनि म चाहिँ सुँगुरको खोरमा गएँ। सुँगुरको खोर कतिको फोहोर रहेछ भनेर एकदमै फोहोर साथीहरू। अनि वरिपरि देखाएँ, एकदम धेरै हरियाली र सुनसान आनन्द शीतल ठाउँ छ है हाम्रोतिर चाहिँ साथी। दमक भए पनि एकदम शीतल छ। अनि सुँगुरको खोर त एकदमै फोहोर रहेछ। यिनीहरू फेरि सुन्दरीहरू यति धेरै फोहोरीहरू छन् नि हैन, उनीहरूलाई चाहिँ चारो दिनुभन्दा अगाडि उनीहरूको खोर सफा गरिदिनु पर्ने हुन्छ। त्यही भएर मैले चाहिँ पानी थापेँ साथीहरू। फेरि पानी चाहिँ हाम्रो धारादेखि बोकेर लगेर सफा गर्नुपर्छ। अनि म चाहिँ बेल्चा बोकेर सफा गर्नुतिर लागेँ साथीहरू। हाम्रो चाहिँ फेरि सुँगुरहरू यस्तो उल्टो छ नि, खाने ठाउँमा चाहिँ दिसाब पिसाब गरिदिएर है, अनि फेरि यति धेरै गनाउँछ नि, यति धेरै गनाउँछ नि, दिनै सफा गर्नुपर्ने हुन्छ साथीहरू, किनभने धेरै गनाउँछ क्या यिनीहरूको दिसा पिसाब चाहिँ। अनि फेरि उनीहरू चाहिँ त्यहीँ खेल्ने, हुन त सुँगुरको जात त हो, फोहोरी भनेको फोहोरी नै हो, फेरि यिनीहरूलाई काटेर खानु पऱ्यो भने यति मिठो हुने के होला नि हामीलाई। अनि यति धेरै फोहोर थियो, अनि सफा गरेँ मैले चाहिँ। त्यसपछि सफा गरेर सफा गरिदिएँ, सबै सफा गरिदिएँ। अनि त्यसपछि सुँगुरलाई चारो लिएर आएँ, अनि सुँगुरलाई चारो दिएँ। फेरि यिनीहरू खाने बेला चाहिँ नि यत्तिकै क्या, यत्तिकै आफू पोखाइदेला भन्ने डर क्या। अनि खानु चाहिँ फेरि मजाले खाने होइन, यिनीहरूले राम्रोसँगले अहिले चारो खाइरहेको छैन, पहिले जङ्गलमा छोडेको सुँगुरहरू हो नि त, त्यही भएर यहाँ लिएर अलि बानी लाग्न टाइम लाग्यो उनीहरूलाई। अनि यो चाहिँ हाम्रो कुखुरा है साथीहरू, अस्ति ठुलो चाहिँ खाइहाल्यौँ, अनि अहिले चाहिँ त्यही 5-6वटा होला सानो सानो। अनि यो चाहिँ हाम्रो चारो पकाउने ठाउँ, चारो राख्ने ठाउँ हो साथीहरू। अनि फोहोर छ, एकदम फोहोर, के गर्नु, डेली सफा गरेर सकिन्न साथीहरू। अनि म चाहिँ हात खुट्टा मेरो चाहिँ अब त्यति हो ड्युटी चाहिँ मेरो चाहिँ त्यति नै हो साथी बिहानको चाहिँ, किनभने उठेर मैले गर्ने पनि त्यही हो, अब बढार कुरार त ठिकै छ। अनि त्यसपछि ब्रसहरू गर्नुतिर लागेँ म चाहिँ, हात खुट्टा धोइवरी ब्रसहरू गर्नतिर लागेँ। म चाहिँ साथीहरू बिचबिचमा अकमकिँदैछु क्या, धेरै भएछ अलि बोल्न पनि कसो धेरै पछि मिनी भ्लग बनाएर अकमकिरहेको छु, के भनौँ कसरी भनौँ भनेर। साथीहरू मेरो चाहिँ 3-4 दिन कति दिन भइसक्यो मेरो फेसमा चाहिँ एकदमै धेरै ठुल्ठुलो पिम्पलहरू आइरहेको छ क्या। अनि त्यही हो साथीहरू, पिम्पल मैले पनि पिम्पल देखाउँदै भए पनि ब्रसहरू चाहिँ गरेँ। अनि मेरो चाहिँ साथीहरू बिहानको स्किन केयरको पनि देखाउने छु, म के गर्छु कसो गर्छु भनेर। अनि त्यसपछि मेरो चाहिँ हेर्नु न साथीहरू पिम्पलहरू एकदमै ठुल्ठुलो आएको छ, के भयो। अस्ति नै कति 2 वर्ष अगाडि पनि मेरो यसरी नै बिग्रेको थियो। यत्तिको मात्रै हेर्नु साथीहरू, मेरो त डेन्जर फेस थियो, अहिले त एकदम धेरै राम्रो भएको हो हुन चाहिँ, त्यही पनि 2-4 दिन भयो ठुल्ठुलो पिम्पलहरू आउँदैछ साथीहरू। अनि के गर्नु अब, अनुहारले खान दिँदैन भने जस्तै हो, जति नै गरे पनि त्यस्तै हो अनुहार, आज राम्रो भोलि नराम्रो हुनसक्छ। त्यही भएर खुसी छु साथी, जे छ त्यसमै खुसी हुनुपर्छ भन्ने रहेछ। त्यही हो, म खुसी नै छु है, यस्तो भए पनि सहजै फिल गर्छु, किनभने के गर्नु त है, यस्तै त छ, आफ्नो फेस त हो, काट्नु भएन केही गर्नु भएन। अनि अनुहार धोएर चाहिँ म भित्र बसेको त ठुलो छोरो त तन्किँदै रहेछ, तर ऊ अहिले उठ्दैन है साथीहरू, सुत्छ, किनभने उसलाई जबरजस्ती उठाउनु पनि हुन्न, भरे रुन थालिहाल्छ, बरु ऊ आफै उठ्छ। अनि उसकै खुसीले उठ्यो भने चाहिँ हाँस्दै उठ्छ दादा यताउति भन्दै। अहिले हामीले उठायौँ भने त रुन थालिहाल्छ साथीहरू, त्यही भएर उसलाई सुत्न दिएँ। अनि म चाहिँ अब स्किन केयरतिर लागेँ साथीहरू। स्किन केयर भन्दा नि त्यही हो, अलिअलि हो, राम्ररी आउँदैन मलाई, यो पनि आउँदैन, त्यही पनि दिदीले यस्तो उस्तो गर भन्नुभयो नि त। म चाहिँ फेरि एकदम केही नजान्ने, मेकअप पनि गर्दिनँ साथीहरू, केही गर्दिनँ।
केहीको पनि केयर गर्दिनँ, त्यही भएर दिदीले नै हो यस्तो गर उस्तो गर भन्नुभएर दिदीले सिकाउनु भयो, त्यही भएर म चाहिँ गरेँ। हुन त हरेक कुरामा पनि दिदीले सपोर्ट गरिराख्नु भएको छ, यो गर त्यो नगर, यस्तो गर उस्तो गर, फेस केयर गर, यस्तो हुँदैन, अहिले नै यस्तो बिगारेर बस्नुहुन्छ भन्दै भन्छ। के गर्नु है, अब केयर गर्न नै यस्तै त छ फेसै साथीहरू। अनि म चाहिँ फेरि साथीहरू जीविताको प्रोडक्ट युज गर्छु है। मैले यो युज गरेको त 3-4 महिना मात्रै हुँदैछ होला, 3-4 महिना त्यस्तै कति हुँदैछ साथीहरू। राम्रै हुँदैछ, राम्रै हुँदै थियो पनि खै 3 दिन 4-5 दिन 6 दिन भयो होला साथीहरू, यस्तो ठुल्ठुलो पिम्पल आउँदैछ नि मेरो, किन हो, के भयो, कि बा हेल्थमा केही प्रब्लम भयो कि खै के भएर हो, कि बा निन्द्रा नपुगेर हो कि पानी कम भएर के भएर हो, मेरो चाहिँ ठुल्ठुलो पिम्पल आइरहेछ साथीहरू। त्यही पनि ठिकै छ है, जान्छ आउँछ जान्छ, पिम्पल भनेको त्यस्तै हो। मेरो चाहिँ कहिले पनि हुन त मान्छे कति धेरै मान्छेले साथ छोड्यो होला, के गरेन होला है, तर मलाई यो पिम्पलले चाहिँ कहिले पनि साथ दिएन। यति चाहिँ छ कि मलाई विश्वास छ कि पिम्पलले चाहिँ मलाई साथ छोड्दैन भनेर एकदम ढुक्क छु, ढुक्क। अरूले साथ छोड्ला तर मलाई चाहिँ पिम्पलले कहिले साथ छोड्दैन, यति कुरामा मन बुझाएर बसिरहेको छु साथीहरू। के गर्नु है, जति गरे पनि के गरे पनि पिम्पलले त साथ दिन्छ मलाई सधैँ। अनि त्यति हो साथी, म चाहिँ यति भन्दै अब गफ पनि लामो गयो है। अब म चाहिँ हजुरहरूले माया देखाउनु भयो भने अर्को नेक्स्ट भ्लगमा चाहिँ दिउँसोको यताउति देखाउँछु। त्यही भन्दै बाई बाई साथीहरू।